नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर रामचन्द्र गौतम। उहाँ धर्मशास्त्रविद हुनुहुन्छ, पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष, नेपाल संस्कृत विश्वविद्यालयमा लामो समय झन्डै झन्डै 4 दशकको हाराहारीमा उहाँले प्राध्यापन गर्नुभयो र त्यही क्याम्पसमा क्याम्पस प्रमुखको जिम्मेवारी पनि कैयौँ विभागीय प्रमुखहरूको जिम्मेवारी वहन गर्नुभयो। नेपाली समाज ओमकार परिवारहरूको नेपाली समाजमा वर्चस्व छ, झन्डै 92% प्लस सनातनीहरूको नेपालमा उपस्थिति छ। त यस्तो अवस्थामा नेपाल पछिल्लो समयमा धर्मनिरपेक्ष देश भन्ने संविधानले त्यस्तो उल्लेख गरेको छ। त अहिले हामी नेपालीहरूको महान चाड बडा दशैंको सन्दर्भमा छौँ। दशैं अनि बडा दशैं, यसको महिमा र महत्त्व, टीका र जमरा, सनातन परम्परा कहिलेदेखिको हो, यसको मानव जीवनसँग हाम्रो संस्कृतिसँग के तारतम्य छ, अर्थात् यसको तुक के छ, विश्लेषण अनि सूचनामूलक र नयाँ पुस्ताका लागि एक हिसाबले भन्ने हो भने यो सुसूचित गराउने निर्देशनात्मक टाइपको यस्तो ढङ्गले म संवाद आज उहाँसँग गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। हजुर, स्वागत छ कार्यक्रममा।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने हामी दशैं आयो भन्छौँ, असाध्यै प्रसन्न हुन्छौँ, एकअर्का बीच भेटघाट पनि हुन्छ, तर मूलत दशैं मात्रै भनिँदैन। हिन्दूहरूको महान चाड, नेपालीहरूको महान चाड बडा दशैं भनिन्छ। यो दशैं बडा दशैं, यसमा के भेद छ? कतिपय अर्को एउटा दशैं पनि मनाउने चलन पनि छ, त्यो यसलाई चाहिँ बडा दशैं किन भनियो र यही समयमा यो दशैंलाई बुझ्नुपर्छ कसरी? यो समग्रमा नेपालीहरूको महान चाड हो कि अर्थात् हिन्दूहरूको मात्रै हो कि के हो? सुनौ त यहाँबाट।
हो, अब यो दसैँ, बडा दसैँ भन्नुभयो यहाँले। यो दसैँ चाहिँ नि 10 दिन मनाउने भएको हुनाले दसैँ भने हो। बडा दसैँ भने चाहिँ तपाईँको अरू चैते दसैँ पनि छ हामीले मनाउने गरे। चैते दसैँभन्दा बडो भएको हुनाले यसलाई बडा दसैँ भनेर भने हो। अब यसका धेरै नाम छन् हजुरको। तपाईँको अब दुर्गोत्सव पनि भनिन्छ, दुर्गाको पूजा गर्ने भएको हुनाले, नवरात्र पनि भनिन्छ, नवरात्र 10 दिन हुने भएको हुनाले, शारदोत्सव पनि भनिन्छ, शरद ऋतुमा मनाइने भएको हुनाले। यो समय चाहिँ नि यो आश्विन शुक्ल पक्ष विभिन्न नामले आश्विन शुक्ल पक्ष नै भयो, यो विभिन्न नामले चाहिँ नि ख्याति प्राप्त छ। अब यो चाहिँ नि
यो आश्विन शुक्ल पक्षमा नै यही समयमा यो बडा दशैं मनाउने चलन कहिलेदेखि प्रारम्भ भएको र किन यो समय तिथि यस्तो मिति चाहिँ यस्तो समय चाहिँ किन तोकिएको होला?
होइन, अब यो त होइन, अब यो चाहिँ अब हो, अब यो अर्थ चाहिँ तपाईँको यो देवीको प्रसन्नताको लागि, देवीको सन्तुष्टिको लागि, देवीको तृप्तिको लागि, देवीलाई शक्तिशाली बनाउनको लागि यो चाहिँ पक्ष चाहिँ नि एउटा महत्त्वपूर्ण पक्ष हो यो।
यो यसको के अर्थ छ?
है, यो देवी यो पक्षमा देवीको उपासना गर्दा देवी चाहिँ बडो सन्तुष्ट हुन्छन्, प्रसन्न हुन्छन्। लोकको रक्षा गर्नु छ उहाँले त, अघि विश्व ब्रह्माण्ड सञ्चालन गर्नु छ।
देवताको सट्टा देवीलाई चाहिँ किन प्रसन्न बनाउने के कारण हुन सक्छ?
होइन, देवी त तपाईँको देवी त ब्रह्मा विष्णु महेश्वरलाई पनि शक्ति चाहिन्छ।
शक्तिको एउटा
यो शक्तिकी चाहिँ अधिष्ठात्री देवी दुर्गा देवी जुन हुन्, यिनी चाहिँ यिनको चाहिँ नि अब यिनी चाहिँ तिनवटा नामबाट चाहिँ प्रसिद्ध छन्, जस्तो महाकाली, महालक्ष्मी र महासरस्वती स्वरूपिणी भगवती दुर्गा माता। है, दुर्गा तत्त्व छ एउटा मूल तत्त्व, त्यो चाहिँ नि तिनका चाहिँ नि तिनवटा स्वरूप छन्, महाकाली, महालक्ष्मी, महासरस्वती।
महाकाली, महालक्ष्मी, महासरस्वती,
र महाकाली भनेकी शक्तिकी अधिष्ठात्री देवी हुन्, महालक्ष्मी भने धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी हुन् र महासरस्वती भनेकी विद्या बुद्धिकी अधिष्ठात्री देवी हुन्।
शक्ति, सम्पत्ति, धनधान्यकी देवी,
त्यसो हुनाले यी तिनवटा देवीहरूको उपासना गर्ने समय हो यो। यो चाहिँ नि अब हिन्दूहरूको मात्रै होइन, यो त हाम्रो यस्तो चन्द्र सूर्य चाहिँ नि सबैका लागि हुन्छन् नि, यो कसैलाई पक्षपात गर्दैनन्, चन्द्रमा सूर्यले चाहिँ कसैलाई पक्षपात गर्दैनन्, त्यस्तै देवीले पनि कसैलाई पक्षपात गर्दैनन्।
समस्त नेपाली
देवीको उपासना मानव मात्रले गर्नुपर्ने हुन्छ हाम्रो शास्त्रीय मान्यता अनुसार। हजुरको यो कुनै जाति विशेष, लिङ्ग विशेष लागि मात्रै होइन, यो चाहिँ एउटा हाम्रो नेपाली मात्रै होइन, यो त इन्डियातिर पनि मनाउँछन् नि है, कतिपय मनाउँछन्। त्यसो भएको हुनाले विशेष गरेर नेपालीको चाहिँ नि महान चाड भन्दा ठिकै हुन्छ।
यो शास्त्रले के भन्छ, अर्थात् कुनै त्यस्तो कहिले आदि अनादिकाल कहिलेदेखि प्रारम्भ भएको अनुमान गरिन्छ, यो केही उल्लेख छ?
होइन, यो त विशेष गरेर अलिकति कथा पुराणको आधारमा चाहिँ त्रेतायुगदेखि यो सुरु भएको, यो एउटा त्रेतायुगदेखि सुरु भएको भन्ने छ है।
त्रेतायुगदेखि सुरु भएको।
अहिलेभन्दा चाहिँ नि तपाईँको 20-21 लाख वर्ष अगाडिदेखि सुरु भएको हो यो दसैँ मनाउने कुरा।
मूल प्रयोजन चाहिँ के हुन सक्छ?
होइन, प्रयोजन चाहिँ
दशैं मनाउने मूल प्रयोजन के हुन सक्छ?
मूल प्रयोजन चाहिँ तपाईँको यो शक्ति प्राप्त गर्ने हो विशेष गरेर। अब यो शक्तिकी अधिष्ठात्री देवी, अब यो सिद्ध जोगी सन्त महन्त सिद्ध महात्मा यिनीहरूको लागि होइन यो है। यो चाहिँ अब तपाईँ हामी यहाँ हामी चाहिँ नि गृहस्थाश्रममा बस्ने गृहस्थीहरूको लागि हो।
कसका लागि हो? मलाई
गृहस्थीहरूलाई चाहिँ नि शक्ति पनि चाहिन्छ, धन सम्पत्ति पनि चाहिन्छ, विद्या बुद्धि पनि चाहिन्छ। यी तिनै कुरा नभएको मान्छे त पङ्गु हुन्छ। त्यसो भएको हुनाले यी तिन कुरा प्राप्तिको लागि चाहिँ नि यो दसैँ मनाउनु पर्या हो है।
म यहाँसँग यो नयाँ पुस्ताले, युवा पुस्ता, पछिल्लो पुस्ताले र कैयौँ नबुझेका मानिसहरूलाई बुझाउने ढङ्गले यहाँलाई म आज विषय उठानको, जस्तो सोह्र श्राद्ध, सोह्र श्राद्ध सुरु भयो।
हजुर, हो
त्यो सोह्र श्राद्धमा पितृहरूको सम्झनाको प्रयोजन के र हरेकले आफ्नो बाबुआमालाई त्यो उहाँहरूको तिथिका दिन श्राद्ध गर्ने चलन छ, तर सोह्र श्राद्धमा फेरि अलग्गै त्यो बाबुको तिथिको दिन मिलाएर यसरी श्राद्ध गर्ने चलन छ।
हो हो हामी
यसको महिमा, यसको अर्थ, त्यसपछि नवरात्रको म कुरा गर्छु।
हो
पहिले यहाँबाट सुरु गरौँ त।
हो अब यो हामी सोह्र श्राद्ध यो पितृलाई उपासना गरेर पितृहरूको आशीर्वाद लिएर त्यो पितृ त्यो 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 पक्ष चाहिँ समाप्त गरेर हामी यो शुक्ल पक्षमा आइरहेछौँ। आश्विनी कृष्ण पक्षमा पितृको उपासना गर्ने हो। पितृ देवताभन्दा पितृ चाहिँ नि बढी चाहिँ नि महत्त्वपूर्ण हुन्छन् हाम्रो लागि, गृहस्थाश्रममा बस्नेहरूको लागि। पितृ ऋणबाट मुक्त हुनुपर्ने हुन्छ हामीले है। त्यसै हुनाले पितृको उपासना गर्ने, अब बाबुको तिथि सके 16 दिन श्राद्ध गर्ने है, पितृलाई सम्झने, पितृबाट हो 16 दिन गर्ने पनि कतिपयले गर्छन् है।
16 दिनै पनि गर्ने चलन छ, पहिले त्यस्तो थियो चलन,
आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म, आश्विन शुक्ल प्रतिपदाको दिनसम्म 16 दिन, हिजो आश्विन शुक्ल प्रतिपदा तपाईँको हिजोको दिनसम्म चाहिने गर्ने पनि त्यस्ता पनि कतिपय मानिसहरू हुनुहुन्छ।
निरन्तर हरेक दिन। हिजो
सकेदेखि 16 दिन गर, नसके पितृहरूको उपासना र पितृहरूलाई चाहिने पितृहरूबाट चाहिने आशीर्वाद लिएर जिन्दगीलाई सुखमय बनाऊ, शान्तिमय बनाऊ, आनन्दमय बनाऊ पितृहरूको आशीर्वादले भन्ने चाहिँ नि शास्त्रीय निर्णय हो। त्यसो भएको हुनाले अब सक्दैनौ 16 दिन गर्न भने बाबुको तिथिमा एक दिन गर भन्ने चाहिँ नि शास्त्रीय मान्यता हो।
यहाँले त्रिदेवको देवीको कुरा गर्नुभयो, तीनवटा देवीको। नवरात्र चाहिँ के, यसको महिमा के हो, महत्त्व?
होइन, नवरात्र भने 9 दिन मनाइने भएको, 9 रात मनाइने भएको हुनाले 9 रात भने हो, नवरात्र भने हो। 10 दिन मनाइने भएको हुनाले दसैँ है। यो चैते दसैँभन्दा ठुलो भएको हुनाले बडा दसैँ, शरद ऋतुमा मनाइने भएको हुनाले शारदोत्सव, दुर्गाको पूजा गरिने भएको हुनाले दुर्गोत्सव। त्यसो भएको हुनाले अब यो चाहिँ नि विभिन्न नामले चाहिँ नि प्रसिद्ध छ यो पक्ष। यसमा चाहिँ नि त्यही मैले अघि नै निवेदन गरेँ यहाँलाई, यो धन शक्ति प्राप्तिको लागि चाहिँ नि महाकालीको उपासना गर्नुपर्छ, धन सम्पत्ति ऐश्वर्य प्राप्तिको लागि चाहिँ नि महालक्ष्मीको उपासना गर्नुपर्छ, विद्या बुद्धि प्राप्तिको लागि चाहिँ महासरस्वतीको उपासना गरिन्छ, यो बेलामा गरिन्छ। त्यसो भएको हुनाले यो
उपासना चाहिँ कसरी गर्ने भन्ने, त्यो उपासनाको विधि के हो, तरिका
हो। अब उपासना, अब उपासना चाहिँ हजुर, अब यो उपासना चाहिँ तपाईँको विशेष गरेर यो घटस्थापनाको दिनबाट सुरु भयो। घटस्थापना आश्विन शुक्ल प्रतिपदाको दिनबाट यो दसैँ सुरु हुन्छ, पहिलो दिन सुरु भयो अघि। अब त्यसमा चाहिँ तपाईँको विधिपूर्वक घट स्थापना गर्नुपर्ने हुन्छ, हाम्रा पद्धतिहरू छन्। त्यसमा चाहिँ नि विधिपूर्वक घट चाहिँ नि घर तामाको पनि हुन्छ, माटाको पनि हुन्छ, जेको छ आफूसँग, सुनको भयो सुनकै राखे नि भयो, चाँदीको राखे नि भयो। घट भने एउटा घैँटो, एउटा घडा कलश अघि, त्यो चाहिँ नि त्यहाँ चोखो शुद्ध ठाउँमा पूजा कोठामा अघि अब दसैँ गर्ने जहाँ पूजा कोठा छ अघि त्यहाँ चाहिँ नि राखेर विधिपूर्वक चाहिँ घटस्थापना गर्नुपर्छ।
गच्छे अनुसारको,
अनि त्यहाँ त्यसैको नजिकमा चाहिँ नि तपाईँको महाकाली लक्ष्मी महासरस्वती स्वरूपिणी भगवती दुर्गा माताको चाहिँ नि विशेष गरेर पूजा गर्नुपर्छ। पूजा गर्दा तपाईँको तिन किसिमको पूजा हुन्छ, सात्विक पूजा, राजस पूजा र तामस पूजा।
जस्तै
है, सात्विक पूजा हो, म भन्छु।
सात्विक भनेको के, तामस भनेको के, राजस भनेको, यो ठ्याकठ्याक बताइदिनुहोस्।
सात्विक पूजा भनेको जल, अर्घ, चन्दन, अक्षता, फुल, पञ्चामृत, नैवेद्य इत्यादि चढाएर गरिने, मात्रै चढाएर गरिने पूजा सात्विक पूजा।
अनि त्यसपछि जल अर्घ चन्दन अक्षता फुल चढाइकन पशुपक्षीको बलि समेत दिएर गरिने पूजा राजस पूजा। अनि त्यसपछि चाहिँ नि चन्दन अक्षता फुल चढायो, पशुपक्षीको बलि दियो, अनि रक्सी चढाइयो, रक्सी समेत चढाइन्छ भने त्यसलाई तामस पूजा भनिन्छ।
यो 9 दिन यस्तो गर्ने चलन पनि छ।
त्यसो भएको हुनाले 9 दिन त्यो गर्नुपर्छ। दसैँ दिन, 10 दिनको दिन, दशमीको दिन बिहानसम्म चाहिँ नि तपाईँको सात्विक पूजा गरेर, हाम्रो शास्त्रले चाहिँ नि सात्विक पूजा गर्नेले सात्विक पूजा गर, राजस पूजा गर्नेले पशुपक्षीको बलि दिएर राजस पूजा गर, तामस पूजा गर्नेले पशुपक्षीको बलि दिइकन रक्सी समेत चढाएर पूजा गर भन्ने शास्त्रीय मान्यता हो। त्यही तीन किसिमका मानिसहरू हाम्रो समुदायमा, हाम्रो समाजमा चाहिँ हुनुहुन्छ पनि है। कसैले
यसमा कतिपय मानिसले त्यो हिंसाको कुरा गर्छन्, वधको कुरा गर्छन्, यो भोगको कुरा गर्छन्, यसरी रगत भोग यो त्यति ठिक हो र भनेर प्रश्न उठान गर्छन्। अनि मदसँग जोडिएको छ त्यो मदपान, जो मदहोस हुन्छ, त्यसो हुँदा यो संस्कार परम्परा यो के हो भन्ने त्यो जिज्ञासाहरू आम मानिसको छ। यसलाई चाहिँ कसरी हेर्ने हो?
होइन, जिज्ञासा मात्रै होइन, यो अब बलि दिनु हुँदैन, पशुपक्षीको बलि दिनु हुँदैन भनेर त कति सङ्घर्ष समिति नै गठन गरेर चाहिँ नि दुनियाँ लागिरहनु भएको
बलिको बारेमा यहाँको के भनाइ छ सुनौ न।
हो। बलि चाहिँ नि शास्त्रीय कुरा हो, शास्त्रसिद्ध कुरा हो। हाम्रो वेदले चाहिँ बलि,
अर्थात् बलि दिनुपर्छ, शास्त्रले नै दिन भनेको छ,
शास्त्रले त हो, शास्त्र बिना
त शास्त्र सम्मत हो त्यो।
शास्त्रसम्मत बलि, पशुपक्षीको बलि दिने शास्त्रसम्मत। तपाईँको वेदले चाहिँ नि तपाईँको यो सोमयागको विधान गरेको छ, निरूढ पशुबन्ध, पशुबन्ध, यस्ता यस्ता धेरै यज्ञहरूको विधान गरेको छ। ती हरेक वैदिक यज्ञमा चाहिँ नि पशुपक्षीको बलि दिनुपर्छ। जस्तो यहाँ बनकालीमा चाहिँ नि तीर्थराज अग्निहोत्री एकजना गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ नि सोमयाग गर्नुभयो। अघि सोमयागमा त्यहाँ बनकालीमा वेद विद्याश्रममा त्यसको त्यो उसमा एरियामा त्यहाँभित्र अघि त्यहाँ चाहिँ बोको काटेर चाहिँ सोमयाग गरियो। है, उहाँ मासु खाने मान्छे त होइन, यो बलि दिने भने कुनै चाहिँ आफूले मासु खानको लागि होइन, त्यसै चट्ट काटेर खाऊ भनेर हाम्रो शास्त्रले भन्दैन है। विशेष किसिमले अब यो प्राणी दुई किसिमको सृष्टि गरेका छन् सृष्टिकर्ताले, विवेकशील प्राणी र अविवेकशील प्राणी। विवेकशील प्राणीमा तपाईँ हामी मनुष्य पर्छौँ, अविवेकशील प्राणीमा त्यसै बोको, भेडो, राँगो यिनीहरू पशुहरू पर्छन्।
पशुहरू पशु
त्यसै हुनाले यी दुईटै प्राणीले चाहिँ नि यो योनिबाट चाहिँ नि मनुष्य प्राणीले, विवेकशील प्राणीले पनि यो असाध्यै दुःखमय यो योनि हो नि यो, अघि जन्मनु पर्यो, मर्नु पर्यो, अब यो त साह्रै कष्टकर चाहिने जीवन हो। यो जीवनबाट मुक्त पाऊँ भन्छन्। हाम्रो मरेपछि पनि शान्ति प्राप्त होस्, सुख प्राप्ति होस् सब भनेर भन्ने चलन त सबैमा छँदैछ है। त्यसो भएको हुनाले अब यो
त बलि भनेको त्यो उसले दुःखबाट मुक्त हुने,
पर्खनुहोस् न, पर्खनुहोस्। अब यो चाहिँ नि अब यो त्यसो भएको हुनाले यो योनिबाट मुक्त हुन पाऊँ भन्ने हाम्रो पनि त्यो चाहना हुन्छ है। त्यस्तै पशुहरूको पनि यो पशु योनिबाट मुक्त हुन पाऊँ, यो पशु योनि, यो दुःखदायक योनि चाहिँ यसबाट योभन्दा उत्तम गति चाहिँ उत्तम योनिमा चाहिँ जन्म लिन पाऊँ भन्ने उसको पनि चाहना हुन्छ। अब हामी विवेकशील प्राणीको चाहिँ मुक्ति हुने उपाय हरेक छन्, तीर्थ, व्रत, दान, धर्म, परोपकार इत्यादि चाहिँ बाट चाहिँ नि हाम्रो ती मुक्तिका साधन हुन् है। पशुपक्षीको त्यो केही छैन है। पशुपक्षीको मुक्त हुने पाउने, मुक्ति हुन पाउने एउटै उपाय भनेको यस्तो यज्ञ यागादिमा, शक्तिपीठहरूमा, शक्तिपीठ त हरेक छन् नि, हाम्रो नेपालमा पनि छन्, इन्डियामा पनि छन् है, कति छन् कति छन् शक्तिपीठहरू। ती शक्तिपीठहरूमा र दुर्गा स्थापना गरेको ठाउँमा विधिपूर्वक बलि हुन पाउनु नै उसको अहोभाग्य हो, उसको अहोभाग्यको कुरा हो। त्यसो भएको हुनाले विधिपूर्वक चाहिने बलि दियो भने उसका चाहिने मन्त्र हुन्छ, बलि पशुलाई चाहिने मन्त्र सुनाउनु पर्ने हुन्छ। त्यो मार्ने बेलामा तपाईँको यो पशुपाशाय विद्महे शिरच्छेदाय धीमहि तन्नो पशु प्रचोदयात् भन्ने यस्तो मन्त्र हुन्छ। त्यो मन्त्र सुनाउने, पूजाआजा गर्ने, तिमीलाई म चाहिने अब यो वध गर्छु, यो वधौ वध भन्ने छ। वध गरेको दोषै लाग्दैन, ऊ साक्षात् मुक्त हुन्छ विधिपूर्वक बलि गर्यो भने। त्यही भएर त्यही
विधिपूर्वक बलि गरेको दोष लाग्दैन।
दोष लाग्दैन, विधिपूर्वक त हुन्छ नि। देवता मन्दिरमा लगेर चढाएपछि, पूजा गरेपछि सब पानी चढाएर सबै गरेर चाहिने त्यो बलि दिनुपर्ने हुन्छ र मन्त्र सुनाउनु पर्ने हुन्छ। त्यो गरेर बलि दियो भने ऊ मुक्त हुन्छ भन्ने शास्त्रीय मान्यता हो। त्यसैको आधारमा बलि दिने चाहिँ नि चलन आएको हो, परम्परा है। अब तर कतिपय चाहिने मित्र हो, कतिपयले
कतिपयले अहिले पशु अधिकार कर्मीका कुरा आउँछन् र उनीहरू यो बलि प्रथाको विरोध गरिरहेका छन्।
हो बलि प्रथाको
यो विषय मूलत यसलाई कसरी सम्बोधन गर्ने, यस्तो आवाज किन आइरहेको छ र यसलाई कसरी हेरिनुपर्छ?
हो। अब यो चाहिँ यो
शास्त्रले कहिलेदेखि यो बलि प्रथा प्रारम्भ भयो, शास्त्र सम्मत यहाँले बताइदिनुहोस् न।
शास्त्रसम्मतै कुरो बताउने मान्छे हो म, अघि शास्त्र विपरीत जाने कुरो नि हुँदैन है।
ठीक,
यो त आयो नि, अब रामचन्द्रले पनि पशु बलि दिएका छन्, रामचन्द्रले पनि, रामचन्द्र त्रेतायुगमा थिए, 17, 18, 19 लाख 20 लाख वर्ष अगाडिको कुरा है। त्यसो भएको हुनाले तपाईँको पशु बलि दिने चाहिँ कसले दिने भन्दाखेरिमा शास्त्रमा व्यापक व्यवस्था छ है। जस्तो सन्त महन्त महात्मा जोगी सन्यासीहरूले पशु बलि दिँदैनन्, उनीहरू परमार्थ चिन्तनमा लागेका हुन्छन् है। अनि चाहिँ नि यो अहिले चाहिँ नि आएका वैष्णवहरू जस्तो चाहिँ नि श्री वैष्णव निम्बार्की राधे राधे अघि यस्ता यस्ता चाहिँ नि वैष्णवहरू हुनुहुन्छ, उहाँहरूले हो पशु बलिको विरोध गर्ने है। त्यस भएको हुनाले अरू अब हामी गृहस्थाश्रममा बस्ने गृहस्थ अघि गृहस्थ र चाहिने तपाईँको न मांस भक्षणे दोषो न मध्ये न च मैथुने प्रवृत्ति रेषा भूतानाम निवृत्तिस्तु महाफला। निवृत्ति मार्गमा लाग, निवृत्ति मार्गमा परमार्थ चिन्तनमा लाग, तपस्या गरेर बस्छ, तिमीले पशु बलि दिनु पर्दैन। तर प्रवृत्ति मार्गमा लाग्ने है, अब बलि दिन्न भन्ने, अब विवाह गर्दिन भन्ने, अब विवाह गरेन भने के हुन्छ, सन्तान पैदा गरेन भने के हुन्छ, सृष्टि बन्द हुन्छ, सृष्टि बन्द हुन्छ, सृष्टि नै समाप्त हुन्छ।
सृष्टि अन्त्य हुन्छ, समाप्त हुन्छ।
त्यस भएको हुनाले नमांस भक्षणे दोषो, बलि दिएर विधिपूर्वक देवतालाई चढाएर बाँकी रहेको मासु प्रसादको रूपमा खायो भने त्यो दोष लाग्दैन। नमध्ये नमांस भक्षणे दोषो नमध्ये रक्सी खानेले रक्सी खाऊ, उनीहरूको परम्परा छ भने रक्सी खाऊ, त्यसबाट पनि दोष लाग्दैन उनीहरूलाई खाने जातलाई। कि न च मैथुने, विवाह गर्ने, सन्तान पैदा गर्ने, मैथुन गर्ने, यी कर्म पनि गर, यो प्रवृत्ति मार्गमा लाग्नेले यी कुराहरू गर्नुपर्ने हुन्छ, नत्र सृष्टि नै चल्दैन भन्ने शास्त्रीय मान्यता हो, शास्त्र सिद्धान्त हो। त्यसो भएको हुनाले हामी गृहस्थाश्रममा बस्ने मान्छेले र धन सम्पत्ति ऐश्वर्य घर जग्गा जमिन छोरा बुहारी एहान उहान भनेर बस्ने मान्छेले पशु पक्षीको बलि दिनैपर्छ है, दिनुपर्छ, दिने परम्परा छ भने भन्ने पनि छ शास्त्रमा है। त्यसो भएको हुनाले अब परम्परा न यो सनातन
यो सनातन थेग्ने पनि कुरा हो, गृहस्थ जीवनको यो अनिवार्य तत्व हो।
गृहस्थ जीवनमा निवृत्ति मार्गमा प्रवृत्ति मार्गमा लाग्नेको लागि, यो निवृत्ति मार्गमा लाग्नेको लागि होइन। निवृत्ति मार्गमा लाग्नेले त
त्यो निवृत्ति मार्ग जुन छ त्यसले के यो समाजलाई के रोक,
निवृत्ति मार्ग भने तपस्या गरेर परमार्थ चिन्तन गरेर प्राणायाम गरेर भने निवृत्ति मार्ग भयो। अब हामीलाई चाहिँ
त्यसलाई के को उपमा दिनुहुन्छ यहाँले चाहिँ? त्यो के यो सृष्टिलाई अन्त्य गर्न खोजेको अर्थात् चलन चल्ती परम्परा सनातन मूल्य मान्यतालाई चुनौती दिन खोजेको कि के?
त होइन, त्यो अब त्यसरी अब चुनौती दिन खोज्या त होइन। सन्त महन्त महात्माहरू जोगी सन्यासीहरू यिनीहरू चाहिँ नि अब यिनीहरू सृष्टि पनि कोलाई च्यालेन्ज गर्ने त होइनन् यिनीहरू हो कि, यिनीहरू पनि सृष्टिबाट जन्मेका हुन्। तर हामी चाहिँ नि कुनै चाहिँ नि अब गृहस्थाश्रममा बस्दैनौँ, परमार्थ चिन्तन गरेर मोक्षको मार्ग समाउँछौँ भन्नेतिर लाग्नेहरू चाहिँ नि सन्त महन्त महात्मा जोगीहरू, उनीहरू चाहिँ निवृत्ति मार्गमा लागेका भनेर भनिन्छ शास्त्र, भन्छ शास्त्रले है। अब हामी चाहिँ प्रवृत्ति मार्गमा लागे, हामीलाई धन सम्पत्ति पनि चाहियो, छोराछोरी पनि चाहियो, पत्नी पनि चाहियो, यी सबै चाहिने भयो हुनाले यो प्रवृत्ति मार्ग भयो अघि। यो सृष्टि चलाउने नै हामीले हो। त्यसो त अब तपाईँको अब उनीहरू सन्यास आश्रममा जानुपर्छ, हामी गृहस्थ आश्रममा। चार आश्रम छन् तपाईँको, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम है। त्यसो भएको हुनाले अब ब्रह्मचर्य आश्रम भनेको 25 वर्षसम्म ब्रह्मचर्य पालना गरेर विद्या बुद्धि 25 वर्षसम्म विद्या बुद्धि आर्जन गरेर बस्नुपर्ने हुन्छ हजुरको।
25 वर्षसम्म।
त्यसपछिको 25 वर्ष चाहिँ अनि विवाह गर्नुपर्ने हुन्छ। 25 वर्ष अगाडि पुरुषको बिहा नगर्नु भन्ने छ शास्त्रमा। अघि हो नि त, अहिले अब 18-20 वर्षमा पनि गर्न लागेका छन्, के छन् त
तर कुनै समय त बालविवाहको चलन थियो,
होइन। बालविवाह त्यो केटा केटीको हो, बालविवाह चलन त थियो। यो चाहिँ यस्तो छ फेरि, अब तपाईँ अर्कैतिर जानुभयो तपाईँ, त्यहाँ ठिक छ ल म त्यसको पनि जवाफ दिन्छु।
शिवको पनि कथा छ
अघि बालविवाह चाहिँ हजुर
होइन? यो एउटा जिज्ञासालाई सम्बोधन गरिदिनु, जिज्ञासा हो आम मानिसका यी प्रश्नहरू पनि
होइन ठिक छ। बालविवाह चाहिँ नि बालविवाह शास्त्रसिद्ध कुरा होइन।
हो।
बालविवाह शास्त्रसिद्ध एउटा दुईवटा पक्ष छन्। एउटा पक्ष चाहिँ तपाईँको अब यो छोरी अब यो विवाह अर्कालाई दिने जात, आफू मसँग राखेर उसको गोत्र पनि आउँदैन, उसको जातित्व पनि प्राप्त हुँदैन। विवाह गर्ने भने के, छोरीको विवाह गर्ने भने जातित्व प्राप्त गर्नुको लागि, छोराको व्रतबन्ध गर्ने जातित्व प्राप्त गर्नुको लागि, नत्र जात आउँदैन नि। हजुर के अरे जीवरा भण्डारी हुनुभयो, भण्डारी हुनुको लागि तपाईँको व्रतबन्ध गरेकै हुनुपर्छ।
म वशिष्ठ भण्डारी
गौतम हुनुको लागि व्रतबन्ध गरेकै हुनुपर्छ केटाहरूको। अघि केटीहरूको पनि त्यस्तै जात प्राप्त हुनुको लागि, थर प्राप्त हुनुको लागि चाहिँ नि विवाह गरेकै हुनुपर्छ। त्यो नगरिकन जातित्व प्राप्त हुँदैन। त्यसो भएको हुनाले अब यो जातित्व प्राप्त पनि हुँदैन, आफूसँग राखेर यो छोरीको जात आउँदा पनि आउँदैन। अब यो दिनुपर्ने चाहिँ नि अब यो बेलैमा चाहिँ नि पन्छाइदिइहालौँ भन्ने त्यो बेलाका बुढाहरूको चाहिँ नि एउटा त्यो धारणा अघि त्यो धारणाले चाहिँ नि अब तपाईँको फेरि एउटा पक्ष चाहिँ अब रसोला नहुँदै चाहिँ दियो भने झन् बढी धर्म मिल्छ भन्ने धार्मिक दृष्टिले चाहिँ नि त्यो बाल विवाह गर्ने।
गोमा ब्राह्मणी र शिवको काहीँ न काहीँ यसो कथा, गोमा ब्राह्मणी र शिवको कथा कतै त्यो यसो सुन्नमा आएको हुनाले मैले यो विषय उठान गरेको,
हजुर हो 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 ठिक छ। होइन, त्यो चाहिँ अब बाबुआमाको धार्मिक दृष्टि लिएर पन्छाउनु पर्ने जात भावनाले बेलामा पन्छाइदिने खोज्या त्यो चाहिँ त्यसो हो कि धर्म पनि मिल्छ भन्ने हिसाबले। अब हाम्रो शास्त्रले चाहिँ ठिक हाम्रो शास्त्रले चाहिँ के भन्छ भने उनीलाई चाहिँ नि एउटा तपाईँको जननेन्द्रिय सक्षम भए कि छ कि छैनन् है कि निषेध गरेको छ शास्त्रले है।
अर्थात् बाल विवाहलाई निषेधै गरेको रहेछ।
बालविवाहको बारेमा बालविवाह शास्त्रसिद्ध होइन भनेर कति मेरा लेखहरू निस्किएका छन्, पुस्तक निस्किएको छ, त्यो यहाँले पनि हेर्नुहोला।
म अब यहाँसँग फेरि दशैंमै प्रवेश गर्न चाहन्छु।
कि त्यसमा म दसैँमै जाउँ, ठिकै
जस्तै घटस्थापना अथवा त्यो जमरा, त्यो जमरा के प्रयोजन हो, जमराको महत्त्व के हो?
हो। अब घटस्थापना विधिपूर्वक गरेर चाहिँ हो। अब ठिक छ
पहेँलो जमरा जो टीकासँगै लगाइन्छ,
हो। अब चाहिँ नि हजुरको यो घटस्थापना गरिसकेपछि त्यहाँ पहिला दियो कलश गणेशको पूजा गरिसकेपछि घटस्थापना गर्नु पर्यो। घटस्थापना भने त्यही कलश हो, त्यसको नजिकमा चाहिँ नि महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी भगवती दुर्गा माताको पूजा गर्नु पर्यो। त्यसरी पूजा गरिसकेपछि अनि जमरा राख्नुपर्ने हुन्छ। त्यही नजिकमा वेदी सेदी बनाएर माटो बालुवा जे हो त्यो राखेर जमरा चाहिँ नि त्यो जौको अङ्कुर जुन टुसा हो जसलाई हामी जमरा भन्छौँ, त्यो जमरा चाहिँ नि देवीको अत्यन्त प्रिय पुष्प हो। त्यसले के गर्छ देवीलाई र देवीको प्रिय पुष्प हो, प्रिय फुल हो भन्दाखेरिमा तपाईँको देवीलाई स्वस्थ बनाउँछ त्यसले है।
जस्तै
त्यसले चाहिँ देवीलाई स्वस्थ बनाउँछ। जब देवी स्वस्थ हुन्छन् अनि शक्तिशाली हुन्छन्। देवी शक्तिशाली र स्वस्थ नभइकन सारा चाहिँ चण्डमुण्ड मधुकैटभ रक्तबीज जस्ता चाहिँ महिषासुर जस्ता दुर्जन चाहिँ दानवहरूको चाहिँ नाश गर्नु छ र सज्जनहरूको रक्षा गर्नु छ, लोकको रक्षा गर्नु छ, लोकलाई सुख शान्ति दिनु छ भगवती दुर्गा माताले है।
दुष्टहरूको नाश,
त्यो हिसाबले चाहिँ नि तिनीहरू नजिकमा देवीलाई स्वस्थता है दिने भएको हुनाले त्यो जमरा राख्नु पर्यो हो। जौको अङ्कुरले त्यो दिन्छ र त्यही चाहिँ नि देवीलाई चाहिँ नि पूजा गरेको चन्दन अक्षता फुल झिकेर दसौँ दिनको दिन मान्यजनको हातबाट हामीले त्यही प्रसादको रूपमा लगाउने, जमरा फुलको रूपमा चाहिँ जमरा लगाउने हो। अब घट चाहिँ नि तपाईँको घटमा त्यहाँ पानी हालेको हुन्छ, त्यहाँ घटमा पनि पूजा गरेको हुन्छ, सारा देवदेवताको त्यो घटको पानी त्यो घडाको सेचन गर्ने, अभिषेक गर्ने है।
जलसेचन गराउने,
घटको पानी त तपाईँको अलकनन्दा मन्दाकिनीको पानीभन्दा पनि शक्तिशाली हुन्छ त्यो पानी है।
त्यो नवरात्रभरिको त्यो पूजा अर्चना
नवरात्रभरि 10 दिनसम्म पूजा गरे नवरात हुन्छ, 10 दिनको बिहान चाहिँ तपाईँको अनि चाहिँ नि त्यो घटको जलले अभिषेक गरेर सारा त्यसका अभिषेक गर्ने मन्त्रहरू छन् है। अनि मन्त्रपूर्वक अभिषेक गरेर अनि चाहिँ नि अब त्यो पहिला देवीलाई विसर्जन गर्नुपर्छ फेरि दसौँ दिनको दिन त है। 10 दिनसम्म चाहिँ पूजा गरिसकेपछि अनि चाहिँ नि देवीलाई चाहिँ विसर्जन गर्नुपर्ने हुन्छ। आवाहनं न जानामि न जानामि तव अर्चनं पूजां च न जानामि क्षम्यतां परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे भन्ने यस्ता लामा लामा मन्त्रहरू छन्। भने त्यो भने के नि भने हजुरलाई हामीले हाम्रो घरमा बोलायौँ, आमन्त्रण गऱ्यौँ, 10 दिनसम्म राख्यौँ, नवरात 10 दिनसम्म चाहिँ राख्यौँ। अब हामीले जो सकेको श्रद्धा आस्था निष्ठा विश्वासका साथ हजुरको पूजा अर्चना वन्दना उपासना गऱ्यौँ। अघि अब त्यो हाम्रो काहीँ केही कमी कमजोरी भयो होला अथवा त्रुटि भयो होला, यी सारा कुराहरू चाहिँ माफ पाऊँ र हामीलाई आशीर्वाद दिएर हजुर दिनुहोस् र हजुरलाई हामी आज चाहिँ नि यहाँबाट बिदा गर्छौँ। आगामी फेरि यसै वर्ष यसै समयमा यही तिथिमा चाहिँ यही समयमा फेरि चाहिँ नि हजुर यहाँ चाहिँ हामीलाई हजुरलाई हामी आह्वान गर्नेछौँ, आमन्त्रण गर्नेछौँ, पाल्नु हुनुपर्छ भनेर बिदा गर्ने देवीलाई है।
पुनः आह्वान गर्छौँ। पुनः
अनि बिदा गरिसकेपछि अनि टीकाटाला गर्ने कुरो आउँछ है।
यो टीका टालो, टीका कतिपय ठाउँमा रातो लगाइन्छ, जस्तै विधवा महिलाहरूले रातो लगाउने चलन छैन।
हो हो हो
यो टीका रातो नै किन र ठुलाबाट आशीर्वचन, त्यो कस्तो वचन जस्तो नारीलाई अलग्गै पुरुषलाई अलग्गै दिएको पनि सुन्नमा आएको छ।
हो हो।
यसको अलिक स्पष्ट पारिदिनु त यहाँले, कस्तो मन्त्रोच्चारणका साथ गर्ने?
अब यो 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 चाहिँ अब यो चाहिँ त्यसरी चाहिँ बिदा गरिसकेपछि अभिषेक गर्ने, अभिषेक गरिसकेपछि मान्यजनको हातबाट, गुरु पुरोहितको हातबाट अनि चाहिँ नि त्यही 10 दिनसम्म चढाएको चन्दन अक्षता फुल झिकेर टीका लगाउने हो। त्यो अरू यति मुछेर लगाउने होइन। त्यहाँ पुगेन भने मिसाउ, पुग्दैन भने मिसाउने त्यसैमा, नत्र लगाउने त्यही हो है। अब लगाउने चाहिँ अब रातो र सेतोको कुरा गर्नु, देवीको अत्यन्त प्रिय वस्तु रातो अघि शिवजीलाई सेतो चाहिन्छ, अघि भगवान्लाई पितृलाई अथवा विष्णुलाई चाहिँ पहेँलो चाहिन्छ अघि। त्यसो भएको हुनाले अब हाम्रो समाजमा अब देवीको पूजा गरेपछि त तपाईँको अब रातो नै चढा हुन्छ त्यहाँ अघि। अब त्यो रातो लगाउने चाहिँ त्यो देवीको चाहिने प्रिय चाहिने वस्तु भएको हुनाले त्यो रातो लगाउने, कसैले चाहिने अब सेतो लगाउँछन्। अब सेतो लगाउने चाहिँ जस्तो किराँत, राई, लिम्बू उहाँहरू चाहिँ शिवका भक्त हुनुहुन्छ। शिवजी त भस्म धारण गर्ने सेतो लगाउने हुन् नि त अघि। त्यसो भएको
त शिवमार्गीहरूले चाहिँ सेतो लगाउँछन्।
त्यो चाहिँ नि पूर्वतिर चाहिँ कति राई लिम्बू किराँतहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सेतो लगाउने भनेर भन्ने छ अघि। अब यो चाहिँ खासै शास्त्रको कुरा होइन, तर अब उहाँहरू चाहिँ नि अब उहाँहरू त अब परम्परा त्यस्तो छ, उहाँहरू चाहिँ अब किराँती भन्ने पनि छँदै छँदै।
चलन चल्ती परम्परा त्यस्तै भयो, सनातन त्यस्तै चलन चल्ती हो।
अहिले सुदन किराँती त मन्त्री नै हुनुहुन्छ है। किराँत हामी त महादेवकै सन्तान भनेर भन्नुहुन्छ उहाँहरू है। किराँतेश्वर महादेव थिए नि, महादेव छँदै थिए है।
किराँतेश्वर महादेव,
त्यसो भएको हुनाले शिव चाहिँ नि सेतोको चाहिँ नि अधिष्ठाता देवता हुन्। त्यसो भएको हुनाले त्यो शिवप्रति बढी आस्था राख्नेहरू सेतो लगाउनुहुन्छ। अब रातो लगाउने चाहिँ नि अब यो हामीले त अब शिवको होइन, तपाईँको यो अब देवीको उपासना गर्ने भावनाले देवीको प्रसादको रूपमा रातो लगाउनै पर्यो। अब लगाउने नै हो रातो। अब विधवाहरू त यस्तो हो, अब विधवा चाहिँ नि अब विवाह गर्दा तपाईँको रातै बनाएर जम्मै सिँगार पटार गरेर जम्मै रातो चाहिने ओढ्ने ओढाएर रातै चाहिने वस्त्र लगाएर चाहिने विवाह गरेर दिया हुन्छ। विवाहमा अघि पोते लगाइदिया हुन्छ, रातै हुन्छ, चुरा लगाइदिया हुन्छ, रातै हुन्छ अघि।
त्यो कि आकर्षणको पनि पक्ष हो। त्यो विपरीत लिङ्गलाई आकर्षित गर्ने रातो।
अब त्यो हो। अब पति बितिसकेपछि चाहिँ पति बितिसकेपछि चाहिँ अनि उहाँहरूले सेतो लगाउने अघि श्वेत वस्त्र धारण गर्ने, पतिको चाहिने एउटा भक्तिमा रहने, अब त्यस्तो किसिमको कुरा हो है। त्यही हिसाबले चाहिँ नि अब उहाँहरूले अब त्यो चुरा पनि गयो पोते पनि गयो भनेर अब त्यो सेतो लगाउने त्यो चाहिँ त्यही हो है। त्यही अनुसार त्यो आएको हो। र अब यो तपाईँको मान्यजनको हातबाट, गुरु पुरोहितको हातबाट प्रसाद ग्रहण गर्ने चाहिँ नि तपाईँको आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानस दुर्योधने। यो हजुरलाई पनि आउला यो श्लोक। शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्ति स नारायणे। यस्ता धेरै श्लोकहरू छन्। जस्तो आयुस्ते नरवीर वर्धतु सदा हेमन्त रात्रि यथा लोकानां प्रियदर्शनो भव सदा हेमन्त सूर्यो यथा शत्रूणाम् अतिदुस्सहो भव सदा हेमन्त तोयं यथा नाशं यान्तु तवारयो सततं हेमन्त पद्मं यथा है। अब यसको अर्थ चाहिन्छ भने म अर्थ पनि भन्दैछु है।
सुनौ, अर्थ अलिकति सुनौ त।
त्यसो भएको हुनाले होइन, आयुर्द्रोण सुते भने त अब अश्वत्थामाको जस्तो आयु होस् भने चिरञ्जीवी थियो नि अश्वत्थामा। आयुर्द्रोण श्री हो दशरथ, श्रीमा चाहिँ नि दशरथ जस्तोको श्री होस् तिम्रो है। शत्रु क्षय हो राघवे, शत्रुनाश गर्नमा चाहिँ तिमी भगवान् रामचन्द्र जस्तो बन्न सक है। ऐश्वर्यम नौसे, ऐश्वर्य धन सम्पत्ति ऐश्वर्य चाहिँ नौस राजाको जस्तो होस् तिम्रो पनि। गतिश्च पवने, गतिमा तिमी अगाडि बढ, वायु जस्तो पवन जस्तो बन।
पवन जस्तो, पवन जस्तो, वायु जस्तो गति,
गतिश्च पवने मानस दुर्योधने, मान सम्मान होइन मानी, दुर्योधन मानी थियो घमण्डी।
दुर्योधनको जस्तो मान सम्मान,
घमण्डी भने उसले जे कुरा बोल्यो त्यो कुराबाट दायाँ बायाँ ऊ कहिल्यै गएन नि है। कहिले गएर म आफ्नो ज्यानै फाल्यो दुर्योधनले। त्यसो भएको हुनाले उसले बोलेको कुरा छोडेन। त्यस्तै तिमीले पनि जे बोल्छौ त्यो कुरा चाहिँ दायाँ बायाँ नगर अघि आफूले बोलेको कुरा चाहिँ नि सफल बनाऊ र आफूले बोलेको कुरा चाहिँ नछोड। अब जे पनि बोल्ने अहिलेका नेताहरू तपाईँको चाहिँ नि आज एक थोक बोल्छन् भोलि एक थोक बोल्छन्, त्यस्तो हुनु हुँदैन। त्यसो भएको हुनाले दुर्योधन जस्तो हुनुपर्छ अघि, अडिग मानी घमण्डी है, त्यो मानी भने घमण्डी हो, आफ्नो वचनबद्ध, बस बस हो वचनबद्ध, यो चाहिँ त्यस्तो हुनुपर्छ।
वचनमा अड्ने, वचनमा अड्ने, वचनबद्ध।
जे बोल्छौ त्यसमा अडिग भएर बस भन्ने मानस शौर्यमा शान्तनवे, अघि पराक्रममा चाहिँ भीष्म पितामह जस्तो बन। शान्तन भने शन्तनुका छोरा भीष्म पितामह। शान्तनवे गति भने मानस दुर्योधन शौर्यमा शान्तनवे बलम हलधरे, बलियोमा तिमी बलराम जस्तो बन। सत्यञ्च कुन्ती सुते, साँचो बोल्नमा युधिष्ठिर जस्तो बन।
युधिष्ठिरले कहिले झुटो बोलेन।
युधिष्ठिरले झुटो बोल्दैन थिए भन्ने कुरा हो है। सत्यञ्च कुन्ती सुते विज्ञान विदुर, ज्ञानीमा चाहिँ तिमी चाहिँ विदुर जस्तो बन।
भवन्तु भवतां कीर्तिश्च नारायणे, कीर्ति राख्नमा नारायण जस्तो बन भन्ने त्यो राम्रो।
नारायणको जस्तो। अनि यो
अब तपाईँ अघि तपाईँको प्रश्नको उत्तर छ। तपाईँ कसैको लागि चाहिँ नि यो अर्कै मन्त्र, कसैलाई अर्कै मन्त्र, यो मन्त्र उनीहरू अब तिम्रो दीर्घायु होस् भनेर अश्वत्थामाको जस्तो आयु होस् भन्दा महिलालाई मिल्दैन। कति महिलाहरूले म महिलाको उसमा जान्छु है, महिला यस्तो पक्षपात गरेको छ कि यो मन्त्रैमा चाहिँ नि तपाईँ टीका लगाइदिने, आशीर्वाद दिने मन्त्रैमा पक्षपात गरेको छ भनेर कतिपय महिला दिदीबहिनीहरू चाहिँ नि बडो गुनासो गर्नुहुन्छ।
पुरुषको नामबाट लगाइदिने भन् त नारीलाई के फरक भन्ने कि त्यही वचनले मन्त्र त्यही भन्ने?
त्यही हुन्छ नि, त्यो हुन्छ। तपाईँको आयु चाहिँ नरवीर वर्धछ, तिम्रो आयु चाहिँ दीर्घायु भएका चाहिँ नि सारा सन्तानहरू चाहिँ नि वीर वीर सन्तानहरू पैदा गर। आयु चाहिँ नरवीर वर्धतु सदा हेमन्त, जस्तो हेमन्त ऋतुमा रात बढ्दै जान्छ नि, त्यस्तै आयु बढेका चाहिँ दीर्घजीवी चाहिँ सन्तान पैदा गर, वीर वीर सन्तान। ते नरवीर वर्धतु सदा हेमन्त रात्रि यथा लोकानां प्रिय दर्शनो भव सदा हेमन्त सूर्यो यथा। तिमी चाहिँ हेमन्त ऋतु भने मङ्सिर पुस हो है, त्यो हेमन्त के अरे मङ्सिर पुस हेमन्त त के अरे लोकानां प्रिय दर्शन हो भव सदा हेमन्त सूर्य। जस्तो हेमन्त ऋतुको सूर्य असाध्यै सबैको लागि चाहिँ नि आकर्षक हुन्छ नि, आहा चाहिँ नि घाम तापेर बस्ने अघि त्यो जाडो पुसमा चाहिँ नि अघि त्यस्तै चाहिँ नि अब लोकानां प्रिय दर्शन हो भव सदा हेमन्त सूर्य, त्यस्तै चाहिँ नि तिमी प्रिय बन है।
मिठो।
त्यो बेलामा सूर्य जति प्रिय बन्छ त्यस्तै तिमी पनि प्रिय बन भन्ने अब यसको पनि
यो जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा क्षमा शक्ति स्वाहा स्वधा नमस्तुते सर्वे मंगल मांगल्यम शिवे।
दुर्गा क्षमा शिवा रात्रि स्वाहा स्वधा नमस्तुते होइन। यो अब यो चाहिँ देवीको उपासना गर्ने
यो नारीहरूलाई कतिपय ठाउँमा यस्तो ढङ्गले पनि आशीर्वचन दिए।
होइन, त्यो चाहिँ अब नबुझेर पनि हो है। म त चाहिँ नि अब अर्को लक्ष्मी यस्तै पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे है, यहाँलाई पनि आउँछ है।
भारती कण्ठ देशे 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 सकल पातलम
भारत कण्ठदेशे वर्धन्तां पुत्र पौत्रा सकल रिपुगणा यान्तु पाताल मूले देशे देशेषु कीर्ति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीवत्वं पुत्र पौत्रै सकल शुभयुतो हायनानि हायनानां शतानि है। अब यो मन्त्र पनि बडो महत्त्वपूर्ण मन्त्र छ है। त्यसो हुनाले लक्ष्मी चाहिँ पङ्कजाक्षी, कमलको जस्तो आँखा भएकी तिमी त्यो पङ्कजाक्षी निवसतु भवने भारत, त्यस्ती चाहिँ नि लक्ष्मीले तिम्रो घरलाई कहिल्यै नछोडुन् है। कमलको जस्तो आँखा भएकी भगवती लक्ष्मीले तिम्रो घरलाई कहिल्यै नछोडुन्। निवसतु भवने भारती कण्ठदेशे, तिम्रो घाँटीलाई सरस्वतीले कहिल्यै नछोडुन् भनेर राम्रो पढ्ने लेख्ने बन, विद्वान बन भन्ने भयो है सरस्वती है।
कोकिल कण्ठ असाध्यै राम्रो।
अब यस्तो एकदम राम्रो
त यहाँसँग नि म अब अर्को विषय अलिकति यो उठान गरेँ, किनभने यो आम दर्शकले यो बुझ्नु जान्नु जरुरी छ। मैले यहाँसँग पटक पटक संवाद गर्ने अवसर पनि प्राप्त हुँदैन।
हो हो
जो नेपाली समाजमा टीका कसरी लगाउने, ग्रहण कता फर्केर ग्रहण गर्ने, आशीर्वचन दिने कतातिर फर्कने, यस्तो कुरा पनि छ।
हो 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 होइन हो त्यो चाहिँ हो।
यसको चाहिँ शास्त्रले के भन्छ, गरिनुपर्ने सम्मत चाहिँ के हो, शास्त्र सम्मत के हो?
अब साहित्यमा लगाऊ भन्ने पनि छ एउटा पक्ष चाहिँ। अब साहित्यमा लगाउने भन्ने चाहिँ यो राजा महाराजाहरूको लागि हो, तपाईँ हाम्रो लागि लोकको लागि चाहिँ नि अब जुन बेला म त जुन बेला अनुकूल भ्याउँछु त्यही बेला लगाउँछु है। खासै हामीलाई साहित्य चाहिँदैन, त्यो दिनभरि दशमीको दिन त्यो दिनभरि साहित्यको दिन हो कि
दशमीको दिन अनि पूर्णिमासम्म पनि लगाउँछन् कतिपयले, के हो यो चाहिँ?
होइन। अब यो पूर्णिमासम्म लगाउने पनि अब यो दुर्गा पक्ष हो यो। अब त्यो प्रसाद राखी छोडेर अब आज भ्याइएन भने भोलि आए कोही भने त्यही प्रसाद लगाइदिने हो। त्यो त पूर्णिमासँग लगाउने त्यो राम्रै कुरा हो है, नराम्रो कुरा होइन।
यो आदिकालदेखि नै चलन चल्तीमा छ। यो
होइन, यो चलन चल्तीमा काहीँ छ काहीँ छैन। हाम्रै नेपालमा स्याङ्जातिर कता कता चाहिँ त्यो एक दिन मात्रै लगाउने छ भन्छन् है है।
एक दिन मात्रै लगाइन्छ, पूर्वतिर पूर्णिमासम्म लगाउँछ।
त्यसो भए हुनाले अब हाम्रो अब काठमाडौँतिर हाम्रो धादिङतिर चाहिँ नि तपाईँको पूर्णिमासम्म लगाउँछन्। त्यो अब भ्याएन, अब त्यो दिन भ्याइएन, भोलिपल्ट आयो पर्सिपल्ट आयो, अब त्यो प्रसाद राखी छोड्यो, अब आशीर्वाद लिने कुरो हो। त्यो नराम्रो कुरा होइन है, पूर्णिमासम्म लगाउने नराम्रो कुरो होइन। त्यसो भए हुनाले अब यो त बलिका कुराहरू छन्। तपाईँको अष्टमीमा महापूजा, सप्तमीको दिन फुलपाती भित्र्याउनु पर्ने हुन्छ। तपाईँको सारा नवपत्रिकाहरू हुन्छन्, धान हलेदो तपाईँको केरा उखु यस्ता ती नवपत्रिकाका नौवटी देवीहरू हुन्छन्, तिनीहरूको पनि पूजा उपासना गर्नुपर्ने हुन्छ। ती पनि चाहिँ त्यो भगवती दुर्गा माताको चाहिने सहयोगिनी हुन्, पार्षद हुन्। अब त्यस्तै शैलपुत्री आदि नवदुर्गा आज चाहिँ प्रथम शैलपुत्री च द्वितीय ब्रह्मचारिणी है, आज ब्रह्मचारिणीको पूजा भयो। त्यस्ता नौ दुर्गाहरू ती छन् फेरि है। शैलपुत्री च द्वितीय हजुरलाई 9 दिन है, 9 दिनसम्म नवदुर्गाहरूको पूजा पनि ती नौवटी दुर्गा थिए।
9 दिन, 9 दिन
प्रथम शैलपुत्री च द्वितीय ब्रह्मचारिणी तृतीय चन्द्रघण्टे यो भयो अघि। यो चाहिँ नि यी पनि चाहिँ भगवती जुन दुर्गा तत्त्व हो त्यो तत्त्वलाई चाहिँ नि सहयोग गर्ने सहयोगिनीहरू हुन् क्या। जस्तो राज्य चलाउनेलाई मन्त्री पनि चाहियो, सचिव पनि चाहियो, कर्मचारी पनि चाहियो, सबै चाहियो नि। त्यस्तै चाहिँ नि भगवती दुर्गाले पनि यो विश्व दुर्जनलाई नाश गरेर जनतालाई सुख शान्ति दिनु छ।
यो सृष्टिलाई, सृष्टि थेग्ने, सृष्टिलाई निरन्तरता दिने, ब्रह्माण्डलाई थेग्ने, ब्रह्माण्ड यो पृथ्वी चराचर जगत तत्त्व सबलाई
त्यसो भएको हुनाले चराचर जगत चाहिँ चलाउनु छ अघि। त्यसो भएको हुनाले यो चाहिँ नि देवीको ती दुर्गा देवीलाई यी सबैको सहयोग चाहिन्छ। अर्को ब्राह्मी माहेश्वरी चैव कौमारी वैष्णवी तथा बाराही च तथेन्द्राणी चामुण्डा सप्तमात्रा भन्ने चाहिँ यस्ता अष्टमातृकाहरू हुन्छन्। यी अष्टमातृकाहरूको पनि पूजा उपासना गर्नुपर्ने हुन्छ। यी सबै चाहिँ नि तपाईँको अब 9 दिनसम्म नौवटी जीवित कन्याकुमारीको पूजा गर्नु भन्ने पनि छ। यी सबैको सहयोग चाहिन्छ क्या। त्यो शुम्भ निशुम्भ र दानव महिषासुर यी सबलाई नाश गर्नुको लागि र लोकको रक्षा गर्नुको लागि सबैको सहयोग चाहिन्छ। सबैबाट केही न केही, कसैबाट केही सहयोग लिन्छन्, कसैबाट केही सहयोग लिन्छन्। त्यस भएर सबैको त्यहाँ उपासना गर्ने। तपाईँको चाहिने सप्तमीको दिनमा चाहिने फुलपाती भित्र आएर त्यो फुलपातीमा ती जस्तो धानमा चाहिँ लक्ष्मीको उपासना गर्नुपर्ने हुन्छ। तपाईँको दारीमा चाहिने रक्तदन्तिकाको यसरी यसरी नौपत्रिका नौवटी देवीहरू पनि ती दुर्गाकै सहयोगिनीहरू हुन्। त्यसो भएर फुलपाती भित्राउनु पर्यो हो। महाअष्टमीको दिन तपाईँको देवीको चाहिने तपाईँको महापूजा गर्नुपर्ने हुन्छ। देवीका हात हतियार ढाल तरबार खुकुरी अब के के थिए, के के छन्, धेरै हात हतियार थिए।
अष्टमीको दिन
शस्त्र अस्त्र महाअष्टमीको दिनमा है शस्त्र अस्त्र, शस्त्र भनेको हातमा लिने, अस्त्र भनेको फाल्ने, परसमन मार हान्न जाने, अहिले उतातिर चलिरहेको छ नि त्यो अस्त्र है। त्यसो भएको हुनाले शस्त्र अस्त्र है। अब यो अनि त्यसपछि देवीका चतुरङ्गिनी सेना थिए। देवीका तपाईँको हात्ती सेना, रथ सेना, घोडा सेना, अश्व सेना है र पैदल सेना, यस्ता चार किसिमका सेना देवीका थिए। महाभारत युद्धमा नि ती चारै किसिमका सेना थिए नि है, थिए। त्यसो भएको हुनाले ती सेनाहरूको पनि पूजा गर्नुपर्छ। त्यसो भएको हुनाले अब महाअष्टमीको दिन त कालरात्रि राज्यले त गर्नै पर्छ। राज्यले त महारात्रि कालरात्रि गरेर पशुपक्षीको बलि दिनै पर्छ। अरू हाम्रो परम्परा हुनेले दिने हो, न परम्परा नहुनेले नदिने हो पशुपक्षीको बलि। तर राज्यले चाहिँ नि प्रभु शक्ति, मन्त्र शक्ति, उत्साह शक्ति, यी तीन किसिमको शक्ति प्राप्त गर्नुपर्ने हुन्छ। अघि प्रभु शक्ति भनेको चाहिँ नि यो ढुकुटी, यो राष्ट्रिय कोषको सुदृढीकरण गर्नको लागि चाहिँ नि प्रभु शक्ति प्राप्त गर्नुपर्ने हुन्छ। त्यो राज्य कोषको वृद्धि गर्नुपर्ने हुन्छ, नत्र कसरी जनतालाई सुख शान्ति दिने अघि त्यो प्रभु शक्ति भयो। अनि मन्त्र शक्ति, मन्त्र शक्ति भने सचिवहरू, मन्त्रीहरू कहाँ कहाँ कस्तो राख्ने, कसलाई कुन विभाग दिने, के दिने, यी सारा कुराहरू नीति निर्धारण गर्ने, राज्य सञ्चालनको लागि यी सारा कुराहरू चाहिँ नि गर्नको लागि चाहिँ नि त्यो मन्त्र शक्तिको आर्जन गर्नुपर्ने हुन्छ राज्यले। र उत्साह शक्ति, उत्साह शक्ति भनेको सैन्य बल। तपाईँको सैन्य बल भनेको चाहिँ नि तपाईँको अब परपक्षबाट, शत्रु पक्षबाट राज्यको रक्षा गर्नको लागि, लोकको रक्षा गर्नको लागि, देशको रक्षा गर्नको लागि सेना त हर हमेसा सतर्क, सजग, सचेत बनाएर राखी छोड्या हुनुपर्छ, प्रसन्न बनाएर राखी छोड्या हुनुपर्छ। अघि त्यो बनाउने खुबी पनि चाहियो राज्य चलाउने। अहिले राष्ट्रपति प्रधानमन्त्री को को हुनुहुन्छ, पहिला राजा महाराजा भन्थे अघि, अब जो जो हुनुहुन्छ राज्य चलाउने उहाँहरूले चाहिँ नि तिनवटा शक्ति प्राप्त गर्नको लागि, प्रभु शक्ति, मन्त्र शक्ति, उत्साह शक्ति, यी तीन शक्ति प्राप्त गर्नको लागि कालरात्रि गर्नै पर्छ, पशुपक्षीको बलि दिनै पर्छ। जति राज्यको शक्ति बढ्दै गयो त्यति त्यो 54 राँगा र 54 बोकाले नेपाललाई अहिले पुग्दैन कालरात्रि गर्न, बुझ्नु हो अघि। त्यो किनभने अब त्यो अहिलेको चाहिँ 50 वर्ष अगाडिको नियम हो यो है। अब अहिले त धेरै वृद्धि भइसकेको छ नि, धेरै विकास भइसकेको छ है।
त्यस अनुसारकै बलि दिनुपर्छ।
त्यस अनुसारको बलि चाहिँ देऊ है। र जनतालाई सुख शान्ति दिनको लागि, सुशासन दिनको लागि चाहिँ नि अब यी शक्ति, यी तिनवटा शक्ति चाहिँ प्राप्त गर्नै पर्छ। र राज्यले चाहिँ नि घटस्थापना गर्दा पनि साहित्यमै राख्नुपर्ने हुन्छ, घटस्थापना गर्नुपर्ने हुन्छ। राज्यले तपाईँको चाहिँ नि अब देवीको विसर्जन गरेर टीका लगाउँदा पनि शुभ साहित्यमै गर्नुपर्ने हुन्छ राज्यले। अब हामी लोकको लागिको चाहिँ नि अब आफ्नो अनुकूल मिलाएर गर भन्ने चाहिँ शास्त्रको
म ठिक अन्त्यमा आएँ कार्यक्रमको।
हजुर
यो टीका लगाई माग्ने अर्थात् आशीर्वचन प्राप्त गर्नुपर्नेले कता फर्किने, लगाइदिनेले आशीर्वचन दिनेले कताबाट
हो, यसपालि यो टीका लगाइ माग्नेले चाहिँ पश्चिमतिर फर्किने है। अब यो कुम्भमा ऊ छन् जस्तो लाग्छ मलाई चन्द्रमा, जतापट्टि चन्द्रमा छन् त्यतापट्टि फर्किने हो।
पश्चिम फर्किने।
लाई माग्ने मान्छे चाहिँ, लगाइदिने मान्छे चाहिँ नि अब यो पश्चिम फर्किने लाई माग्ने, पूर्व फर्किने चाहिँ नि लगाइदिने मान्छे। ऊ पश्चिम फर्क्यो भने ऊ पूर्व फर्किया हुन्छ है। त्यसरी चाहिँ नि लगाउने। चन्द्रमा जता छन् त्यतापट्टि फर्किने हो, आशीर्वाद थाप्ने मान्छे चाहिँ नि त्यो हो, लगाइदिने मान्छे चाहिँ नि अब उसको अगाडिपट्टि बस्ने हो। त्यसरी चाहिँ नि लगाउने हो। अब यसरी चाहिँ नि तपाईँको चाहिँ नि यो देवीलाई चाहिँ नि प्रसन्न बनाएर जिन्दगी चाहिँ नि सुखमय, शान्तिमय, आनन्दमय बनाउनुपर्छ।
दशैं र मानव जीवन र समग्र चराचर जगत, एउटा पृथ्वी चराचरसँग यसको यो महत्त्व छ।
एकदम यो त सामाजिक पर्व हो, यो राष्ट्रिय पर्व हो, यो चाहिँ नि यो त सारा यो त मानव मात्रको दसैँ हो। यो कुनै जङ्गलमा बस्ने, यो हिमाल पहाड मधेस तराई यो जहाँसुकै बस्नेले पनि अब यो देवीको उपासना गर, देवीबाट आशीर्वाद प्राप्त गर, यो कुनै जाति विशेष, वर्ण विशेष, लिङ्ग विशेषको लागि मात्रै होइन भन्ने त सहज। अब यहाँ इस्लाम होला, हुनु होला, इसाई हुनु होला है, उहाँहरूले पनि देवीको उपासना गरे हुन्छ
त कुनै एक जातिको लागि, एउटा धर्मवालाको लागि मात्रै होइन, यो
होइन मात्रै होइन। यो कुनै हिन्दू भनेर भन्नुभयो यहाँले अघि, हिन्दूको लागि मात्रै होइन, नेपाली मात्रको हो यो, समस्त नेपाली।
समस्त नेपालीहरूको महान चाड।
हजुर, यो हाम्रो शास्त्रले त्यही भन्छ।
हस्, धन्यवाद सर।
त्यसमा अब यो चाहिँ मलाई बोलाएर केही शब्द बोल्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब यो त्यही हो, अब मानव मात्रले मनाऊ भन्ने हाम्रो शास्त्रीय सिद्धान्त भएको हुनाले सबैले चाहिँ नि एउटा हर्ष उल्लासका साथ सबै परस्परमा मित्रता, एउटा सद्भाव राखेर चाहिँ नि एउटा यो बडा दसैँ चाहिँ नि खुसीका साथ चाहिँ नि मनाउनु होला भन्ने मेरो यही नै चाहिँ नि अनुरोध हुन्छ, आग्रह हुन्छ।
हस् हस्, धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामचन्द्र गौतम। उहाँ धर्मशास्त्रविद। दशैं हो के, यसको महिमा र महत्त्व, मानव जीवनसँग यसको के सम्बन्ध छ, विश्लेषणात्मक र सूचनामूलक पनि विषयलाई पस्कने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।